गफाडी भनेको रवि लामिछाने पुष्टि भयो, पुष्टि नै भइसक्यो, नेपाली जनताले पुष्टि गरिसक्नुभयो। अब आउँदो चुनावमा चाहिँ जमाना जफत हुने सम्भावना पनि उहाँको रहिसकेका छन्। युवाले परिवर्तन गरेका छन्, प्रत्येक ठाउँमा गरेको नयाँले गरेका छन्, हेर्नुहोस् गरेका छन् हो।
एउटैले गरेका छन्, त्यो बालेन शाह हुन्। अहिले बालेन शाहले काठमाडौँलाई गरिरहेका छन्। यतिको काम पनि गगन थापाले गरेको छ, ल प्रश्न पार्नु न, काठमाडौँको लागि यतिको पनि काम गरेको छ गगन थापाले,
तर मैले यहाँलाई जोड्न खोजेको कुरो, यहाँलाई मैले जोड्न खोजेको कुरो के छ भने गगन थापा पनि नयाँ होइन। अब बालेन्द्र शाह एउटा जे होस् काठमाडौँको लागि मोडेल हो होइन, एउटा डेभलपमेन्टको लागि, उहाँ सुशासनका लागि, धेरै कुराका लागि प्रमाणित गर्नुभयो, पुष्टि गर्नुभयो, उहाँलाई सपोर्ट गर्नुपर्छ हामीले।
प्रमाणित गरे उनले। गगनको क्षेत्रमा डुबान परिरहेको तपाईँलाई थाहा छ नि, अहिले पनि डुबान छ। के काम गर्यो त गगनले? ठुलो कुरा गरेर हुन्छ? देशको चाहिँ ठुलै उडलपुडल गर्छु म, प्रधान त्यो चाहिँ देश नै परिवर्तन गर्छु भनेर हुन्छ। उहाँको चाहिँ कपन चारमा फेरि त्यही नीति दोहोरिएको छ। के काम भयो त एक वर्षमा? बालेनलाई गाली गर्दै हुन्थ्यो तपाईँहरू त,
होइन, म त बालेनलाई गाली गरेको छैन है, म व्यक्तिगत रूपमा बालेनको समर्थक हो।
अनि लखेट्नु पर्दैन यस्ता नेताहरूले, लखेट्नु पर्दैन पार्टीभित्रबाट, अनि संवाद गर्ने बहस गर्ने उहाँहरूको बारेमा तपाईँहरू
बालेन शाहले काम राम्रो गर्नुभएको छ। होइन, मैले यहाँलाई भन्छु नि त, गगन होइन, गगन त होइन, जोसुकै होस्, प्रचण्ड, तपाईँको ओली, देउवा, बाबुराम आचार्य जोसुकै होस् र गैर सांसद, त्यो त स्टडी गर्नुपर्छ।
त्यो गर्न सक्ने को त भन्न चाहिँ काङ्ग्रेसमा को हुन् त त्यो लायकका व्यक्तिहरू को को हुन् त?
हेर्नुहोस्, मन्त्री हुन त संसदको लागि
गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, तपाईँले अघि भनेका युवा नेताहरू।
योग्यको कुरो चाहिँ रिजल्ट पछि मात्रै भन्न सक्छु म, होइन? त्यो चाहिँ मन्त्री छान्ने व्यक्ति म भएको भए
तपाईँलाई त अझै पनि त्यो आँट छैन, मेरो नेताले यो गर्न सक्छ, यो नेताले यो गर्न सक्छ, आँट छैन?
होइन। पुराना देखिएका नेताहरूले चाहिँ खासै परिवर्तन ल्याउन सक्नुहुन्न, त्यो क्लियर छु म।
के विश्वास छैन तपाईँलाई? विश्वास छैन।
हेर्नुहोस्, देखिएका नेताहरूले चाहिँ खासै परिवर्तन ल्याउन सक्दैन, उहाँले ठुलै परिवर्तन हुनुपर्छ, ठुलै खालको आफैभित्र परिवर्तन हुनुपर्छ। तर नयाँ मान्छेबाट पनि हुनै भन्ने ग्यारेन्टी छैन। जस्तै नयाँ मान्छे बालनजी पनि हुनुहुन्थ्यो, नयाँ मान्छे रविजी पनि हुनुहुन्थ्यो, तर बालनजीले केही गर्नुभयो, रविले गर्नु भएन।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्यसँग संवाद गर्नेछौँ। सर्वप्रथम त्रिशुली नदीमा दुईटा बस खसेको उद्धारको कार्य अझै पनि सम्पन्न हुन सकेको छैन। खोजी कार्य अझै पनि चलिरहेको छ। जसको ज्यान गएको छ उहाँप्रति हामी दुःख व्यक्त गर्दै श्रद्धा सुमन पनि गर्न चाहन्छौँ, व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी घाइतेलाई उपचारको लागि र शीघ्र स्वास्थ्य कामनाको लागि पनि हामी कामना गर्न चाहन्छौँ। तर विडम्बना कहाँनिर हो भने उद्धार गर्ने, सुरक्षा गर्ने मेरो अझै पनि बाँसको सहारामा चाहिँ उद्धार र खोजी गरिरहेका छन्। संसार कहाँ पुगिसक्यो, हामी चाहिँ कुन प्रविधिमा छौँ? बाँसको प्रविधिमा छौँ। अहिले देशमा सरकार परिवर्तन भइरहेको छ। आज चौथो पटक एमालेका अध्यक्ष केपी शर्मा ओली चाहिँ नि प्रधानमन्त्री बन्दै हुनुहुन्छ। तर आम जनतालाई एउटा उखान छ, कागलाई बेल पाक्यो हर्षन विस्मात भने जस्तै आम जनतालाई चासो छैन। बडो यो समयमा दुःखद समाचारहरू एकपछि अर्को आइरहेका छन्। आज हरेक राज्यका हरेक अङ्गको ध्यान आज यसमा केन्द्रित हुनुपर्थ्यो, तर यस्तो दुःखद घडीमा हाम्रो देशमा सरकार परिवर्तन भएको छ। नेताहरू मन्त्रीको दौडधुपमा चलेका छन्। अब को मन्त्री बन्ने त्यसको मापदण्डमा काङ्ग्रेस पनि लागि परेको छ। काङ्ग्रेस पनि आफ्नो खाका बनाउँदैछ, को मन्त्री बन्ने भन्ने दौडमा छ। कहिलेसम्म यस्तो खालको अस्थिर राजनीति बनिराख्ने? आज हामी यो पाटोमा केही प्रश्न गर्नेछौँ। अनि कहिलेसम्म हामी बाँसले नै खोज्ने हराएको बस? यो दुःखद घटना होइन। लगायत अब को को मन्त्री बन्दैछन् त काङ्ग्रेसबाट? अब यो सरकार स्थिर हुन्छ कि हुँदैन? केही सांसदले त सदनमै प्रश्न उठाएका छन्, केही समयपछि यो सरकार पनि परिवर्तन हुन्छ, विक्षिप्त हुनु हुँदैन भनेर चाहिँ नि माओवादी केन्द्रलाई सान्त्वना दिएको देखिन्छ। अनि यो सरकार जनताको लागि, देशको लागि हो कि केही व्यक्तिहरूको लागि चाहिँ नि रजाइ गर्नको लागि हो? यी पाटोमा संवाद गर्छु। अब देशले स्थिरता कसरी पाउँछ, संविधान संशोधन कहाँनिर हुनुपर्छ, किन हुनुपर्छ लगायत हामी वर्तमान विषयमा पनि संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्यलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद,
अब तपाईँहरूलाई शुभकामना हुन्छ।
धन्यवाद।
सरकारमा फेरि आउनु भएको छ, तपाईँहरूलाई त रमाइलो छ, तर देश कठिन अवस्थामा छ।
होइन, पोलिटिक्स गर्ने, राजनीति गर्ने भनेको सत्ताकै लागि नै हो। हेर्नुहोस्, तर सत्तामा आएर चाहिँ जनताका काम गर्नुपर्छ भन्ने कुरो महत्त्वपूर्ण हो। हेर्नुहोस्, अब सत्तामा नआउने भए त संसद किन उठ्ने, किन लड्ने, संसद किन बन्ने, ठुलो पार्टी र सानो पार्टी किन हुने, त्यो त अब स्वाभाविक कुरा हो। हेर्नुहोस्,
तपाईँहरूले सत्तामा आउँदाखेरि जनतालाई पनि त चान्स हुनु पऱ्यो नि त, त्यसको पो मजा होला, त्यसको पो आनन्द होला त।
यो दुःख छ। हेर्नुहोस्, यहाँले भन्नुभएको जनतालाई के भयो भने जुन जोगी आए पनि काने चिरेको भए हेर्नुहोस्, चाहे कङ्ग्रेसको सरकार आओस्, चाहे एमालेको आओस्, चाहे माओवादी केन्द्रको आओस्, चाहे रासोपाको जसको सुकै सरकार आए पनि जनतालाई देखिने खालको एउटा परिवर्तन, देखिने खालको चाहिँ सकारात्मक एउटा चाहिँ के छ भनेदेखि लाभ हुन सकेन। त्यो कारणले जनता निराश छन्। त्यो समस्या हो हेर्नुहोस्।
तपाईँ नै प्रश्न पार्दैन। आज चौथो पटक राष्ट्रपति भवनले राष्ट्रपतिले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्दै हुनुहुन्छ तपाईँहरूको समर्थनमा।
हो।
जनतालाई तपाईँहरूले प्रश्न गर्न सक्नु भएको छ कि छैन त्यो एउटा पार्ट होला, तर जनतालाई यसले कुनै प्रभाव पारेको छैन, चासै छैन, यो समाचार सुन्नु पनि चाहँदैन को देशमा प्रधानमन्त्री बन्दैछ भनेर।
अनि यस्तो छ यसमा चाहिँ, जस्तै 79 सालपछि जब पुष्पकमल दाहालको नेतृत्वमा सरकार बन्यो, केपी शर्मा ओलीकै समर्थनमा सरकार बनेको थियो। त्यसपछि काङ्ग्रेसको समर्थनबाट प्रधानमन्त्री टिक्नुभयो। फेरि त्यसपछि उहाँले केपी शर्मा ओलीलाई नै च्याप्नु भएको थियो पुस 10 गते पछाडि। तपाईँको चाहिँ अब धेरै समय नबित्दैखेरि तपाईँ 4-5 महिना पनि नभइकन फेरि तपाईँको चाहिँ के छ भनेदेखि उहाँको सरकार गिरो, विश्वासको मत लिन सक्नु भएन। तपाईँको के भइदियो भने त्यो अस्थिरता भयो क्या। साना साना पार्टीहरू मिलेर सरकार बन्दाखेरि एउटा अस्थिरता भयो, इन्स्टेबिलिटी भयो। त्यसको अन्त्यका लागि, त्यसको अन्त्य पनि के छ भनेदेखि चाहिँ एउटा हुनैपर्छ। त्यसकै लागि तपाईँको के छ भनेदेखि ठुला पार्टी मिल्नुपर्ने आवश्यकता थियो। त्यो त पहिला पनि मैले उठाएको हेर्नु
अब ग्यारेन्टी त्यसो भए अब चाहिँ नि सुनिश्चित हो, स्थिरता आउँछ, स्थिरता कायम हुन्छ भने सुनिश्चितता हो।
होइन। अब आउँदो चुनावका लागि 84को चुनावसम्मका लागि स्थिर नै हो हेर्नुहोस्। किनभने अब एक 6 महिनामा प्रचार गर्ने
सदनमा केही सांसदले बोलेको तपाईँले सुन्नु भएको छ होला नि त संवाद। प्रचण्डजी तपाईँ चिन्तित नहुनुहोस्, यो 4-5 महिनामा मात्रै यसको आयो, त्यसपछि तपाईँकै कोल्टामा आउँछ भने पनि संवाद गरेको सुन्नुभयो नि तपाईँले त।
होइन, त्यो केही सांसदहरूले भन्नुभएको थियो, त्यो मैले पनि सुनेँ तपाईँको। तर के छ भनेदेखि अब म त अझ के भन्छु भने सरकार त 3 महिनामा गिर्न पनि सक्छ, के भन्न सकिँदैन। तर के चाहिँ हुन्छ हुनुपर्छ भन्ने हो भनेदेखि स्थायित्वको लागि एउटा 3 वर्ष चुनावसम्मको लागि स्थायित्वको लागि भए पनि काङ्ग्रेस र एमाले मिल्नुपर्छ। काङ्ग्रेसले त झन् हेर्नुहोस् नेतृत्व गर्नुपर्ने ठुलो पार्टी भए पनि उसले पहिले केपी शर्मा ओलीलाई दोस्रो दलको नेतालाई चाहिँ छोडिदियो नि त, काङ्ग्रेसले पदलोप भएन नि त, त्यो पनि हामीले मान्नुपर्छ हेर्नुहोस् होइन। अब के छ भनेदेखि नेपाली काङ्ग्रेसका चाहिँ पार्टी सभापति संसदीय दलको नेता आदरणीय शेरबहादुर देउवाले प्रधानमन्त्री हुन्छु भन्नुभएको भए अब राष्ट्रपति पनि काङ्ग्रेसको फेभरको हुनुहुन्थ्यो होला, सक्नुहुन्थ्यो। 76-3 पनि छ होइन, 2 मात्रै थिएन। तर किन त्यो संविधान पनि काङ्ग्रेसले मिच्न चाहँदैन र एउटा इथिक्सको राजनीति गर्छ केही न केही अरूभन्दा चाहिँ बढी। तपाईँको के छ भनेदेखि चाहिँ त्यो कारणले पनि नेपाली काङ्ग्रेसले खेलेको भूमिका अहिले सकारात्मक छ।
अब स्थिर आउँछ, त्यसो भए सुशासन आउँछ, राज्यले सुशासन पाउँछ।
स्थिरता आउँछ। सुशासनको कुरा चाहिँ फरक हो फेरि हेर्नुहोस्। सुशासनको विकासको कुरा चाहिँ नयाँ मान्छेहरूलाई मन्त्री बनाउनुपर्छ काङ्ग्रेसले। अब हेर्नुहोस्, सांसद पनि नयाँ मान्छेहरूलाई सांसदलाई मन्त्री दिनुपर्छ। पहिले मन्त्री भइसके पटक पटक मन्त्री भइसकेकाहरूलाई मन्त्री दिएपछि तपाईँको त्यो नयाँ कुरा आउँछ भन्ने कुरा चाहिँ कल्पना गर्न गाह्रो हुन्छ हेर्नुहोस्। अब पुराना चाहिँ जान्दै नजान्ने भन्ने
अनि स्थिर कसरी हुन्छ त? तपाईँले सोधेर स्थिर एउटा सर्कल छ, त्यो सर्कलभित्रबाट तपाईँहरू चाहिँ मान्छे टिप्नुहुन्छ, त्यसलाई मन्त्री बनाउनुहुन्छ, प्रधानमन्त्री बनाउनुहुन्छ, पात्र यिनै हुन्। हिजो तपाईँ नै गाली गर्दै हुनुहुन्थ्यो, थोरै प्रश्न पारौँ न, हिजो तपाईँहरूले गाली गरेको नि केपी शर्मा ओलीले संसद विघटन गर्यो भने तपाईँहरूले गाली गरेको होइन?
होइन। स्थिरको कुरो यसरी स्थिर होइन, त्यो उहाँका धेरै कुराहरू गलत छन् नि। अब गिरिबन्धुकै कुरा आएको छ, तपाईँको चाहिँ धेरै समस्या त्यो पटक पटक तपाईँको चाहिँ संसद विघटन गरेका कुराहरू आएका छन्, हामी आन्दोलनमै हिँड्या हो होइन।
अहिले दोस्ती, अब फेरि दोस्ती गर्नुभयो तपाईँहरूले, हात मिलाउनु भयो,
तर के छ भने पोलिटिक्समा बाध्यता हो। पोलिटिक्समा के छ भने के कुटाकुट गरेर त देश बन्दैन नि त। माओवादीले हिजो 8-9 वर्ष अगाडि कुर्सी भाँचेका उदाहरण थिए नि त संसदमा, फेरि समय आएको छ हेर्नुहोस्। अब काङ्ग्रेस प्रतिपक्षमा अवस्था कुर्सी भाँच्यो त भाँचेन नि त, बस्या हो त काङ्ग्रेस पटक पटक बसेको छ नि। एमाले रेलिङहरू फुटाएको चाहिँ इतिहास हामीलाई ताजै लाग्छ हेर्नुहोस्। 20-22 वर्ष भए पनि त्यो धेरै भएको जस्तो लाग्दैन मलाई चाहिँ हेर्नु।
त्यही भएर पात्र त यिनै हुन्, हिजो अस्थिरता मचाउने पनि यिनै हुन् तपाईँहरूको भाषामा भन्ने भने त।
पात्र यिनै हो होइन।
अनि के को नयाँ आउँछ, के को स्थिरता आउँछ त, कसरी आउँछ त?
तर यस्तो हो, एउटा सीमित समयका लागि चाहिँ स्थिरता हुन्छ हेर्नुहोस्। यदि 3 वर्षसम्म सरकार टिक्यो भने के हुन्छ भने त 5वटा पार्टी मिलेर पहिला सरकार बनाएको थियो नि, काङ्ग्रेस, माओवादी, अरू कुन कुन पार्टी, जसपा। अब 5वटा पार्टीमा साना साना 5 सिट भएको पार्टीले चाहिँ बार्गेनिङ गर्छ क्या, फलानु मलाई राजदूत चाहियो, फलानु ठाउँमा मलाई डिजी चाहियो, यति बजेट चाहियो मलाई, भएन भने म सरकार छोड्छु तपाईँलाई, प्रधानमन्त्रीज्यू भन्छ। अब त काङ्ग्रेस र एमाले दुईवटा पार्टी मात्रै मिले पनि भयो नि त होइन।
विगतको घटनाहरू हुनु, तत्कालीन प्रधानमन्त्री पूर्व काङ्ग्रेस सभापति सुशील कोइरालासँग भएको संवाद, उहाँसँग भएको सहकार्य पनि त तपाईँहरूसँग तिक्तता छ नि त। केपी शर्मा ओलीको विगतमा हेर्ने भने पनि छैन।
होइन, केपी ओली होइन, केपी ओली र नेकपा एमाले भनेको नेपाली काङ्ग्रेसको राजनीतिक रूपमा मुख्य दुश्मन हो, त्यो कुरो स्पष्ट छ, स्पष्ट छ।
तपाईँहरूले धोका पाएको हो कि होइन? अब कसरी साथी भयो त अनि कसरी चाहिँ स्थिरता आउँछ त भन्नु खोजेँ?
तर देशलाई निकास दिनका लागि जुन नेपाली काङ्ग्रेसका नेताहरूले जुन सम्झौता गर्नुभएको छ, आदरणीय सभापतिज्यूले नि यसमा चाहिँ मुख्य भूमिका खेल्नु भएको छ। तपाईँको के छ भनेदेखि चाहिँ त्यो चाहिँ एउटा हाम्रो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूका लागि चाहिँ एउटा सराहनीय छ। हेर्नुहोस्, कम्तीमा 3 वर्ष त स्थायित्व हुने भयो नि त। म त दुई दलीय व्यवस्था हुनुपर्छ भनेर पटक पटक अब जोडिरहेको छु।
त्यस्तो होइन होला, तपाईँहरूले रोजगारी पाउनुहुने भयो, तपाईँहरूले चाहिँ अलि चाहिँ संवाद गर्न पाउनुहुन्छ होला नेपाली काङ्ग्रेसका कार्यकर्ता, एमालेका कार्यकर्ताहरूले, तपाईँहरूको लागि रोजगार ठिकै होला, जनताले त के पाउनु त भने कहाँनिर सुशासन पाउनु?
सक्ने हो भने होइन, नेपाली काङ्ग्रेसलाई त सत्ताको लागि किन समस्या छ र? नेपाली काङ्ग्रेसलाई 46-47 साल पछाडि खासै सत्ताको समस्या छैन क्या। कि त नेतृत्व गरिरहेको छ काङ्ग्रेसले, कि त सरकारमा सहभागी भएको छ।
तपाईँलाई के भने तपाईँहरूको उद्देश्य नै सत्ता हो भनेपछि त अनि तपाईँहरूलाई के कमी हुन्छ सत्ता?
सत्ता हो, सत्तै हो, राजनीति गर्नेको सत्तै हो, तर नेपाली जनताको काम गर्नुपर्ने त्यो गरेनन्, कुनै पनि पार्टीले गरेनन्।
कुनै संसारको कुनै देशमा त्यस्तो व्यक्ति देख्नु भएको छ? एउटै व्यक्ति 18-19 पटकसम्म मन्त्री, 5-7 पटकसम्म प्रधानमन्त्री भएको कुनै देशमा देख्नु भएको छ?
त्यो गलत हो। दुईचोटिभन्दा बढी एउटै देखा छैन, दुई पटकभन्दा बढी एउटा व्यक्तिलाई मन्त्री, प्रधानमन्त्री, मेयर, वडाध्यक्ष कुनै पनि पदमा दिनु हुँदैन, त्यो गलत हो।
त्यही भएर तपाईँहरूको उद्देश्य भनेको सत्ता हो, देश होइन, राज्य होइन।
तर पार्टी सत्तामा जान सक्छ नि त, सधैँभरि व्यक्ति जान सक्छ। जस्तै पार्टी सभापति नेपाली काङ्ग्रेसले दुईचोटिभन्दा बढी पार्टी सभापति हुन नपाउने सिस्टम ल्याएको छ होइन। संसदमा म त के भन्छु भने संसद बन्न मात्रै होइन, संसदमा लड्न पनि दुईचोटिभन्दा बढी दिनु हुँदैन, हुन्छ नि। जस्तै अर्को कुरो, संसद लडेर निर्वाचित भएपछि उसले कमिटमेन्ट गरेका कुराहरू, जनतालाई दिएका ब्रोसर हुन्छन्, ब्रोसरहरू कमिटमेन्टहरू पुरा गरेन भने तपाईँको के छ भने त्यसलाई चाहिँ
यो त गफ मात्रै भयो, तपाईँहरूको व्यवहारमा छैन नि त। तपाईँकै पार्टीका सभापति कुरा गर्ने हो भने 7 पटकसम्म निर्वाचन लड्नुभयो नि त, जित्नु पनि भयो, इतिहास पनि रच्नु भएको छ। अनि यो संवाद कहिलेसम्म गर्नुहुन्छ?
त्यो गलत हो। त्यो तर परिवर्तन भयो नि त सभापतिमा। अब सभापतिमा चाहिँ परिवर्तन काङ्ग्रेसले ल्याइसकेका छ हेर्नुहोस् होइन।
कहाँनिर आएको छ परिवर्तन?
त्यो चाहिँ जस्तै तर अर्को कुरो समस्या छ फेरि 5 वर्ष सरकार टिक्नुपर्छ क्या। अहिले यो धेरैचोटि प्रधानमन्त्री भएको भन्ने कुरामा चाहिँ नेपालमा चाहिँ के छ भने विदेशमा चाहिँ प्रधानमन्त्री भएपछि 4-5 वर्ष प्राय एउटा पुरा अवधि टिक्ने एउटा चाहिँ संवैधानिक व्यवस्था छ। तर नेपालमा चाहिँ सरकार बनेपछि 4-5 महिना, 5-6 महिना, 1-1.5 वर्षभन्दा बढी प्राय सरकारहरू टिक्दैनन्। मलाई चाहिँ 48 सालपछि दुईवटा सरकारहरू अलिक लामो समय टिके, एउटा केपी शर्मा ओलीको सरकार, एउटा गिरिजाप्रसाद कोइरालाको सरकार हेर्नुहोस् होइन। 51 सालमा गिरिजाप्रसाद कोइरालाको सरकार त्यो मध्यावधि हुनुभन्दा अगाडि 3-3.5 वर्ष टिक्या हो। त्यही एराउन्ड अवधि केपी शर्मा ओलीको त्यो सरकार चाहिँ नेकपा भएर चाहिँ जुन एउटा पार्टी मर्ज भएर बनेको सरकार थियो त्यो अलिक लामो समय टिक्या हो हेर्नुहोस् होइन। त्यसले गर्दा के छ भनेदेखि चाहिँ अलिकति लामो समय 5 वर्ष टिक्ने हो भने सरकारले चाहिँ के छ भनेदेखि चाहिँ क्लियरली सरकार चाहिँ के छ भनेदेखि चाहिँ प्रधानमन्त्री मन्त्री नै भनौँ, म त अझ मन्त्री भन्छु, एउटै पदमा चाहिँ दोस्रो पटकदेखि तेस्रो पटक दोहोऱ्याउन दिनु हुँदैन। अमेरिकाको राष्ट्रपति हेर्नु बाराक ओबामा युवा अवस्थामै तपाईँको रिटायर हुनुभयो हेर्नुहोस्, 4 वर्षको अवधिमा दुईचोटि त्यहाँको राष्ट्रपति कार्यकारी प्रमुख हुनुभयो, तेस्रो पटकमा चुनाव लड्न पाउनु भएन। यदि त्यो संवैधानिक व्यवस्था थियो भने, त्यहाँको सिस्टम थियो भने फेरि पनि उहाँ राष्ट्रपति हुन सक्नुहुन्थ्यो, हुन्छ नि त। अब त्यसले गर्दा अनिखेर यो लफडा राजनीतिमा हुँदैन भन्ने आज बिहान मात्रै अमेरिकाको पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आउँदो चाहिँ इलेक्सन क्याम्पेनको क्रममा उहाँलाई गोली हानेको छ, उहाँ खतरामुक्त हुनुहुन्छ। त्यसमा चाहिँ के छ भनेदेखि चाहिँ एउटा भगवान्सँग प्रार्थना गरौँ कि उहाँको चाहिँ स्वास्थ्य लाभ होस् होइन। तर त्यस्तै के छ भने यो राजनीति गर्दाखेरि सबै शान्ति हुन्छ, सबैतिर ऊ हुन्छ भन्ने चाहिँ होइन, तर मिनिमम जनताका आवश्यकताहरू पुरा गर्ने काममा
तर त्यहाँ जनतालाई त्यहाँ शान्ति छ नि त, जनतालाई एकदम सुख सुविधा सबै चाहिन्छ, सबै कुरा ठिक छ।
मिनिमम जनताका आवश्यकताहरू पुरा गर्न सरकार लाग्नुपर्छ। सरकारको जिम्मेवारी मुख्य जिम्मेवारी हो, त्यो चाहिँ छैन हेर्नुहोस्, त्यो दुःखद छ,
छ त जस्तै तपाईँले दाबी गर्नुभयो नि 25 साल 46 सालपछि हामी सरकारमै त तपाईँले दाबी गर्नुभयो नि, देश कहाँ छ त्यो पनि हेरौँ नि त। देश हेर्नु त अहिले त्रिशुली नदीमा चाहिने खोजी कार्य बाँसको सहारामा भइरहेछ।
देश खत्तम छ।
प्रविधि कहाँ पुगिसक्यो, विश्व कहाँ पुगिसक्यो, हामी बाँसको सहारामा चाहिँ खोजिरहेको छ। अनि पत्ता लाग्छ।
त्यही
यसमा गर्व गर्नुहोस् कि तपाईँहरू, के यहाँ गर्व हुनुपर्थ्यो। आज प्रविधि छ हामीसँग,
भएर मैले यहाँलाई भनेको, जस्तै पुराना मन्त्री 48 सालमा मन्त्री भएको मान्छेलाई 81 सालमा पनि मन्त्री बनाउँदाखेरि त्यो उहाँबाट नयाँ कुराको एक्सपेक्टेसन हुँदैन हेर्नुहोस्। त्यसले गर्दा अहिले नयाँ सांसदहरू जो हुनुहुन्छ नि, नयाँ सांसदहरू नेपाली काङ्ग्रेसले 10 जना मन्त्री बनाउँदा केही केही पुराना सांसदहरू पनि चाहिन्छ, किनभने त्यो पार्टीको कन्ट्रोलिङ पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँहरूले गरेको काम के रहेछ भने प्रश्न भयो के।
तर धेरैजसो 60% चाहिँ नयाँ सांसदहरू र अझ म भन्छु 50% सकिन्छ भने गैर सांसदहरू, केही गर्न सक्ने मान्छेहरूलाई चाहिँ
नयाँ भएर मात्रै पनि त भएन नि त, नयाँको अनुभव के त, नयाँले गरेको काम के त, आजसम्म कहाँनिर गरिरहेको छ?
मन्त्री बनाउनुपर्छ। डेभलपमेन्टको कुरो गर्नु पर्यो हो। जस्तै जब एक दुईजना नेताहरूले हाम्रो महामन्त्री गगन थापाजीले पनि भन्नुभएको थियो
ल तपाईँकै नयाँ मन्त्रीको थोरै व्याख्या गरौँ। सांसदहरूको महामन्त्री गगन कुमार थापा, प्रदीप पौडेल लगायत यी सबै नयाँ छन्, अनुहार हेर्दा नयाँ छन्।
पौडेल
उनीहरूको पनि काम आजसम्म हेर्न भने खालि भाषण मात्रै हो, व्यवहार त उनीहरूको कहाँनिर परिवर्तन, न उनीहरू चाहिँ काहीँ व्यवसायमा जोडिनु भएको छ, न काहीँ खेतीमा जोडिनु भएको छ, न कृषिमा लगायत न कुनै प्रविधिसँग जोडिनु भएको छ। काहीँ अवस्था त देखिँदैन, खालि भाषण गर्नु बाहेक, पाखा नेताले गरेको भाषण गर्नु बाहेक उहाँलाई पनि केही पनि आउँदैन।
होइन, हाम्रो यो कुरो सही हो। अहिलेसम्म नेपाली काङ्ग्रेसका नेताहरूले पनि अरू नेताहरूको त कम्युनिस्टको त कुरै नगरौँ हेर्नुहोस्, कम्युनिस्ट त गफाडी नामै गफास्टर हो, तर कङ्ग्रेसका नेताहरूको पनि के आछ भने उनीहरूभन्दा अलिकति जिम्मेवार चाहिँ कङ्ग्रेस छन्, कङ्ग्रेसीहरू छौँ जस्तो लाग्छ मलाई, लागेको कुरा होइन, जनताले मूल्याङ्कन गर्ने कुरा हो। जस्तै नेपाली काङ्ग्रेसमा झन्डै 90 जना 89 90 जना सांसदहरू हुनुहुन्छ हेर्नुहोस्। अब 89 90 जना सांसदमा 20-25 जना सांसदहरू त पुरानो हुनुहुन्छ होला नि त, बाँकी त नयाँ त हुनुहुन्छ नि। जति बेला पनि नयाँ भन्ने बित्तिकै गगन थापा र विश्वप्रकाश शर्माको मात्रै नाम आउने होइन हेर्नुहोस्, प्रदीप पौडेलको मात्रै नाम आउने होइन क्या।
नयाँ पनि त हेऱ्यौँ नि त हामीले, नयाँ पनि हेऱ्यौँ।
नयाँ भन्दाखेरि अरू धेरै नयाँ काङ्ग्रेसमा राजसभा जस्तो तपाईँको के छ भनेदेखि चाहिँ त्यो 6 महिनामा सांसद भएका नेताहरू हुनुहुन्न हेर्नुहोस्, कम्तीमा 20-25 वर्ष योगदान गरेको नेताहरू सांसद हुनुभएको हुन्छ।
राजसभाका चाहिँ नि यी पनि नयाँ नेता होइनन्, अनुहार त नयाँ हो नि त भन्नु खोज्या, नयाँले के हुने हो त भन्नु खोज्या।
अनि त्यसमा के छ यहाँलाई भने, त्यसमा यहाँलाई मैले के भन्न खोजेको भने केही गर्न सक्ने मान्छे क्या, केही गर्छु भन्ने मान्छे, स्वार्थ नभएको, व्यक्तिगत स्वार्थ नभएको मान्छेहरू खोज्नु पऱ्यो। यदि पार्टीभित्र सांसद त्यस्तो छैन भने 6 महिनालाई के छ भने मन्त्री बनाउन सक्ने नेपाली काङ्ग्रेसले बनाएको प्रस्ताव गरेकै अनुसार चाहिँ के छ भनेदेखि संवैधानिक व्यवस्था छ, त्यस्तो मान्छेलाई पनि मन्त्री बनाउन सकिन्छ हेर्नुहोस्। विज्ञ मान्छेलाई, डेभलपमेन्ट गर्न सक्ने विज्ञ मान्छेलाई पनि मन्त्री बनाउन सकिन्छ। त्यो पनि तयार हुनुपर्छ हेर्नुहोस्। किनभने राष्ट्र बचाउनका लागि र बनाउनका लागि नि जस्तो सुकै त्याग गर्न तयार हुनुपर्छ नेताहरूले हेर्नुहोस्।
ल त्याग हेरौँ न नेताहरूको एउटै त्याग हो।
त्यो त्याग गरेन भने देश बन्दैन
नयाँ नेताहरूको पनि त्याग भनेको के हो भने अर्काका पार्टीका नेताहरूलाई गाली गर्ने, गलौज गर्ने, आलोचना गर्ने, जुन कुरा रविबाट पनि देखियो हेर्दाखेरि, रविको पार्टीबाट पनि कैयौँ नेताहरू त नयाँ मन्त्रीहरू बने नि त। उनीहरूले पनि विगतमा के गरेका थिए, अरू नेताका चाहिँ पार्टीहरूका नेतालाई गाली गरे, गलौज गरे, त्यसपछि उहाँहरू सत्तामा पुग्नुभयो, के भयो त आखिर? केही पनि भएन।
होइन।
तपाईँको पार्टीभित्र पनि यस्तै त हुने व्यक्तिहरू त भन्नु चाहिँ उस्तै होइन, प्रश्न उस्तै होइन।
मैले यहाँलाई नयाँ होइन, यहाँलाई मैले नयाँ भन्न खोज्नु भएको अब रवि लामिछानेजी वा रासोपा भन्न खोजेको होइन। रवि लामिछानेजी राजनीतिक व्यक्ति नै होइन।
गगन पनि त्यही हो, प्रदीप पौडेल पनि त्यही हो, अर्को आलोचना गर्ने बस्ने त्यही होइन।
रवि लामिछानेजी भनेको राजनीतिज्ञ होइन हेर्नुहोस्, राजनीतिक मन्त्री जो पनि हुनसक्छ।
अहिले गगनको क्षेत्रमा डुबान परिरहेको तपाईँलाई थाहा छ नि, अहिले पनि डुबान छ। के काम गर्यो त गगनले? ठुलो कुरा गरेर हुन्छ, देशको चाहिँ ठुलै उल्टपुल्टो गर्छु म प्रधान, त्यो चाहिँ देश नै परिवर्तन गर्छु भनेर हुन्छ। उहाँको चाहिँ कपन 4मा फेरि त्यही नीति दोहोरिएको छ। के काम भयो त एक वर्षमा? बालेनलाई गाली गर्दै हुन्थ्यो तपाईँहरू त,
होइन, म त बालेनलाई गाली गरेको छैन है, म व्यक्तिगत रूपमा बालेनको समर्थक हो।
अनि लखेट्नु पर्दैन यस्ता नेताहरूलाई, लखेट्नु पर्दैन पार्टीभित्रबाट, अनि संवाद गर्ने बहस गर्ने उहाँहरूको बारेमा तपाईँहरू।
बालेन शाहले काम राम्रो गर्नुभएको छ होइन। मैले यहाँलाई भन्छु नि त, गगन होइन, गगन त होइन, जोसुकै होस्, प्रचण्ड, तपाईँको ओली, देउवा, बाबुराम आचार्य, जोसुकै होस्, यदि जनताको विरोधी काम गर्छ भने जनताले लखेट्नुपर्छ क्षेत्रबाट हेर्नुहोस्। व्यक्तिगत कुरो आएन हेर्नुहोस्। जस्तै हिजो गरेका कमिटमेन्टहरू पुरा गरेन, कमिटमेन्ट ब्रोसर हेर्नुहोस्, तपाईँहरूलाई हेर्नुहोस्, तपाईँहरूलाई इलेक्सनका बेलामा यत्रो फोटोसहित बनाएर दिएको हुन्छ नि, जनताले हेर्नु पऱ्यो हेर्नुहोस्। आज जनताहरू लास्टमा जनतै हो जनार्दन, हेर्नुहोस्, जनताको विकल्प छैन हेर्नुहोस्। किन जनताको लागि काम गर्ने भनेर यो काम गर्छु मेरो क्षेत्रमा भनेर ल्याएका तपाईँहरूका कुराहरू हेर्नुहोस्। अनि त्यो मासी चुरामा तपाईँहरू बिक्ने होइन, तपाईँहरू एउटा जागिरका पछि बिक्ने होइन, सर्वबडामा बिक्ने होइन हेर्नुहोस्। तपाईँहरूले के गर्नु पऱ्यो भने आफ्नो क्षेत्रमा यो काम गर्छु भनेर ल्याएका एजेन्डाहरू हेरेर, जस्तै काठमाडौँमा त एलिट वर्ग बढी छ, एजुकेटेड मान्छेहरू बढी हुनुहुन्छ, त्यो पढ्न पनि सक्नुहुन्छ, त्यो त्यसैको आधारमा पनि धेरै जसो भोट काठमाडौँमा झर्या हुन्छ हेर्नुहोस्। काठमाडौँ खसेको भोट चाहिँ तपाईँको त्यो एउटा मान्छेले झुक्याएर खस्दैन, त्यो पढेर, आर्टिकलहरू पढेर, इन्टरभ्यूहरू पढेर, सुनेर उहाँहरूले चाहिँ जज गरेर भोट हाल्नु भएको हुन्छ। यहाँहरूले के गर्नु पऱ्यो भने यदि कसैले चाहिँ पटक पटक झुक्याउँछ भने त्यो मान्छेलाई तपाईँ लखेट्नुहोस् हेर्नुहोस्, लखेट्नुहोस्। त्यसलाई हदैसम्म जनताले जे गर्यो त्यो मान्य हुन्छ। जनताले कसैलाई किचेर मार्न पनि सक्छन् हेर्नुहोस्, त्यो समस्या हुँदैन हेर्नु। एउटा व्यक्तिले आग्रह पूर्वाग्रह राजनीतिकरणको आधारमा गऱ्यो भने त्यो एउटा कानुनी रूपमा दण्डनीय होला। तर नेपाली जनताले तपाईँको चाहिँ 7 सालमा परिवर्तन ल्याउनु भएको छ, 46 सालमा ल्याउनु भएको छ, 36 सालमा जनसङ्ग्रह पनि गरेको नेपाली जनताकै बलबाट भयो हेर्नुहोस्। 62-63को त्यत्रो आन्दोलन भयो हेर्नुहोस्, काठमाडौँ देशभरि विश्वव्यापी तपाईँको चाहिँ एउटा हलचल भयो, राज संस्थै गयो होइन। अब त्यो नेपाली जनताले गरेर ल्याएर आएको त हो प्रजातन्त्र लोकतन्त्र। त्यसले गर्दा के छ भने नेपाली जनतासँग असीमित अधिकारहरू छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि तर जनताले के गर्नु पर्यो भने एउटा सांसदलाई साउजी सोच्नु भएन क्या। संसद साउजी होइन, नोकुरो। मन्त्रीहरू सांसद पनि नोकुर हुन्, प्रधानमन्त्री सांसदहरूका पनि नोकुर हो। त्यो कुरो बुझ्नु पऱ्यो नि नेपाली जनताले। मेरो अधिकार कति छ, मेरो देश हो भन्ने सोच्नु पऱ्यो नेपाली जनताले।
नेपाली जनतालाई के भयो भनेदेखि यो वडाध्यक्ष हो यहाँको राजा, यो मेयर हो यहाँको राजा, यो प्रदेश सांसद हो राजा, यहाँ यो प्रदेश सांसद राजा हो, मुख्यमन्त्री राजा हो। राजा गएर भएन, जनताले त्यही सांसदलाई, त्यही आफैलाई भोट दिएको मान्छेलाई चाहिँ राजा सम्झिनु भयो, त्यसो होइन। संसद भनेको नेपाली जनताले मत दिएर विजय गराएको नोकुर हो। अनि त्यो नोकुरलाई तपाईँहरूले के छ भनेदेखि भोलि चाहिँ तपाईँको के छ भने काम गर्न सकेन भने निकाल्नु परेन, त्यसले फेरि भोट भएर त्यो 5 वर्षभित्रमा ननिक्लेला, तर त्यो क्षेत्रमा तपाईँहरू आउनु नदिनुहोस् न, जुनसुकै पार्टीको होस्, कङ्ग्रेसकै सांसद होस्, के फरक पर्छ?
तपाईँहरूले पनि विरोध गर्नु। थोरै काठमाडौँको दृश्य हेरौँ। अहिले काठमाडौँ दृश्य हेर्ने हो भने हरेक खोलाहरूलाई चाहिँ नालीमा परिणत गरेको छ। अझ यतिसम्म भएको छ कि खोलाबाटै चाहिँ नि घरका पिल्लरहरू उठाइएका छन्। अनि तपाईँहरू गर्व गर्नुहुन्छ, बहादुरिता देखाउनुहुन्छ। कसरी काम गर्नुभएको छ तपाईँहरूले? देशभरिको अवस्था नहेरौँ, काठमाडौँभित्रकै अहिले हेर्ने हो भने अनि केही दिन अगाडि मात्रै डुबान पऱ्यो काठमाडौँ त, बस्ती डुबानमा पऱ्यो। अनि खोलालाई नालीमा परिणत गरेपछि डुबानु पर्दैन, खोलाबाटै चाहिँ पिल्लर हालेपछि डुबानु पर्दैन।
खोला सबै मिचिएको छ काठमाडौँमा, माफियाहरू तपाईँको सबै खोला मिचेर घर बनाएको छन्। हेर्नुहोस्, बाटो नमिचेर, बाटो मिचेर होइन।
अनि तपाईँहरू भन्नुहुन्छ नयाँ आउनुपर्छ। नयाँले के काम गर्यो त भन्नुहुन्छ? काहीँ गरेको छ क्रान्ति, काहीँ आन्दोलन गरेको छ पाटोमा?
तपाईँ यहाँ सुन्नुहोस् न, क्रान्तिहरू सबै युवाले गरेका छन्, युवाले परिवर्तन गरेका छन्, प्रत्येक ठाउँमा गरेको नयाँले गरेका छन्।
एउटैले गरेका छन्, त्यो बालेन शाह हुन्। अहिले बालेन शाहले काठमाडौँलाई गरिरहेका छन्।
हेर्नुहोस्, गरेका छन् हो।
यतिको काम पनि गगन थापाले गरेको छ।
तर मैले यहाँलाई जोड्न खोजेको कुरो,
ल प्रश्न पार्नु न, काठमाडौँको लागि यतिको पनि काम गरेको छ गगन थापाले?
यहाँलाई मैले जोड्न खोजेको कुरो के छ भने गगन थापा पनि नयाँ होइन, अब उहाँ मन्त्री भइसक्नु भएको छ, महामन्त्री भइसक्नु भएको छ काङ्ग्रेसको होइन, उहाँ प्रदीप पौडेल पनि नयाँ होइन, मन्त्रीको लागि चाहिँ नयाँ हो होइन।
प्रदीप पौडेलले गरेको छ? होइन, उहाँहरूको अभियान हेर्नु, अभियान कहाँनिर छ भन्नु, जनताको हितमा अभियान छ त कहीँ?
तर के छ भनेदेखि नयाँ भनेको चाहिँ तपाईँको के छ भने नयाँ भनेको जस्तै तपाईँको सम्भावना भनेको युवाबाटै हुन्छ। लोकतन्त्र विकल्प लोकतन्त्रै हो। ल लोकतन्त्रमा भ्रष्टाचार बढ्यो, घुसखोरी बढ्यो, सुशासन भएन, खत्तम भयो, अब कम्युनिस्टको कम्युनिजम ल्याउनु भन्ने लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। वार्ता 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 भनिँदैन हिजो माओवादी र सरकार बिचको वार्ता बेलामा के थियो त विकल्प? वार्तै थियो नि। माओवादीका के रुकुम रोलमा मान्छे मारेर सक्नु लडाकुलाई वार्तै भयो, प्रचण्डसँग वार्ता भयो, बाबुराम भट्टराईसँग वार्ता भयो, कृष्णबहादुर मगरसँग वार्ता भयो, मिल्यो। शान्ति प्रक्रिया एकतिर आयो, एउटा स्ट्राटेजीमा काङ्ग्रेसले गर्यो काम, धेरै राम्रो काम गरे हेर्नुहोस्। किन हत्या हिंसाहरू दिनदिनै हुन्थे, मान्छे बाहिर निस्केपछि आउँछ भन्ने ग्यारेन्टी हुँदैन थियो होइन। त्यसले गर्दा त्यसै गरी तपाईँको लोकतन्त्र, त्यसो लोकतन्त्रको विकल्प लोकतन्त्र भने जस्तै तपाईँ के छ भनेदेखि चाहिँ अब के त भन्दाखेरि अब मैले देखेको कुरो, अब पुरानो मान्छे मन्त्री जस्तै 48 सालमा मन्त्री भएको कोही एउटा एबिसिडी हुनुहुन्छ भने त्यही मान्छेलाई फेरि मन्त्री दिएर त्यो मान्छेले परिवर्तन गर्छ भन्ने ग्यारेन्टी भएन नि त, सम्भावनै रहँदैन। हेर्नुहोस्, उसको स्वकीय सचिव त्यही रहन्छ, उसले डिजीहरू त्यही पुराना पुराना देख्छ, सबै त्यही देख्छ। हेर्नुहोस्, अब नियुक्ति दिँदा राजनीतिक नियुक्तिको कुरा आउँछ, राजनीतिक नियुक्ति दिँदा राइट म्यान राइट प्लेस दिनु पऱ्यो, पैसा खाएर राजनीतिक नियुक्ति दिनु भएन। हेर्नुहोस्, 5 करोड दिने राजदूत बनाइहाल्ने त्यो हल्ला आइरहेछ, म प्रमाण छैन फेरि, किनभने यो भ्रष्टाचारका कुराहरूमा चाहिँ मनगणन्ती कुरो बोल्नु हुँदैन होइन। अब नजिकका मान्छेलाई मेरो हनुमान हुन्छ भनेर त्यसलाई दिइहाल्ने होइन, राइट म्यान। जस्तै मैले के भने पहिले यो बालेन्द्र शाह एउटा जे होस् काठमाडौँको लागि मोडेल हो होइन, एउटा डेभलपमेन्टको लागि, उहाँ सुशासनका लागि, धेरै कुराका लागि प्रमाणित गर्नुभयो, पुष्टि गर्नुभयो, उहाँलाई सपोर्ट गर्नुपर्छ हामीले होइन।
प्रमाणित गरे उनले।
अब त्यस्तो मान्छेलाई नेपाली काङ्ग्रेसले ल्याउन सक्दैन थियो। यदि 79को इलेक्सनमा स्थानीय चुनावमा बालेन्द्र शाहले मेयरको टिकट माग्नु भएको भए काठमाडौँमा हाँस्थे नेताहरू। हेर्नुहोस्, वडा सदस्य पनि पाउँदैन थियो उहाँले। हेर्नुहोस्, त्यसबाट रिसर्च गर्नु पऱ्यो कङ्ग्रेस नेताहरूले। हेर्नुहोस्, राइट म्यान राइट प्लेस क्या, देश विकास गर्न ढिला भइसक्यो अब। हेर्नुहोस्, तपाईँको के छ भने राइट म्यान चिन्नु पऱ्यो नि त। मेरो हनुमान भनेर त्यसको पछि कुदिराख्ने जहिले पनि के हुन्छ त, हनुमानको पछि हुँदा आफू बलियो भइरहेको छ।
त्यसो तपाईँको पार्टीभित्र बालेन जस्ता साहसिक व्यक्तिहरू पनि छन् त, त्यसमै
त्यो टन्नै छन्, सयौँ छन्, सयौँ छन्, तर ती मान्छेहरू चाकरी गर्दैनन्, ती मान्छेहरू काम गर्न चाहन्छन्, तिनीहरू देशको लागि डेभलपमेन्ट गर्न चाहन्छन्, तिनीहरू दिनदिनै नेताको घरमा गएर बिहानदेखि बेलुकासम्म हाजिर गरेर हिँड्न सक्दैनन्, त्यस्ता छन्। ती मान्छेको एउटा रिसर्च गर्नु पऱ्यो नेताहरूले। आदरणीय गगनजीलाई म यहीँबाट पनि भन्छु, हेर्नुहोस्, तपाईँ काङ्ग्रेसको महामन्त्री हो भने विश्वप्रकाश दाईलाई पनि भन्छु म, तपाईँ काङ्ग्रेसको महामन्त्री हो भने धनराज गुरुङहरूलाई, प्रदीप पौडेलहरूलाई मैले भन्नुपर्छ, बद्री पाण्डेहरूलाई, उहाँहरूले म युवा नेता हो भन्ने ठान्नुहुन्छ, जीवन परिवारहरू होइन।
जसले आफूलाई युवा पनि ठान्छ, पाएको भइसके पनि।
उहाँहरूले के छ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ के गर्नु पऱ्यो भने अब देश बनाउन ढिला भइसक्यो। हेर्नुहोस्, देश निर्माणका लागि काङ्ग्रेसले चाहिँ एउटा परिवर्तन सङ्क्रमणकाल कति सहने हेर्नुहोस् त, 1997 पछि टङ्कप्रसाद आचार्यको पालादेखि तपाईँको चाहिँ बीपी कोइरालादेखि लिएर तपाईँको चाहिँ अहिले आउँदाखेरि शेरबहादुर देउवासम्म आउँदाखेरि सुशील कोइराला गिरिजाबाबुदेखि यो हाम्रो शेरबहादुर देउवासम्म आउँदाखेरि सङ्क्रमणकाल कतिचोटि भइसक्यो त हेर्नुहोस्, कति सङ्क्रमण सहने। नेपाली जनतालाई चाहिएको कुनै वाद र प्रणाली होइन, डेभलपमेन्ट चाहिएको हो, लाउने खाने बस्ने अवस्थाको ग्यारेन्टी चाहिएको हो नेपालमा। हेर्नुहोस्, 2000 3000 नेपालीहरू बाहिर जान चाहन्छन् त, के छ प्रगति बाहिर गएर? केही पनि छैन, बिजोग छ, रुवाबासी छ, फ्रस्ट्रेसन छन् त्यहाँ नेपालीहरू। पैसै कमाएको हेर्ने भने त नेपालमा पनि त पैसा कमाएको छन् नि मान्छेले, छैनन् र? जग्गा दलाली गर्नुभएको छ, स्कुल कलेजबाट लुट्नु भएको छ, होइन? स्कुल कलेजबाट पैसा कमाउने हो, अस्पतालबाट पैसा कमाउने हो, हेर्नुहोस् त, अपराधीकरण छ नेपालमा। हेर्नुहोस्, खोइ त यसको चाहिँ तपाईँको परिवर्तन भन्दा त्यो एउटै कुरो के भयो भनेदेखि नेपाली काङ्ग्रेसले परिवर्तन ल्याउन खोज्यो, नेपाली काङ्ग्रेसको एजेन्डा पनि ठिक छ, विधान पनि ठिक छ, विचार पनि बेस्ट छ। हेर्नुहोस्, विश्वका बेस्ट विचारमध्ये नेपाली काङ्ग्रेसको विचार पनि बेस्ट छ, हेर्नुहोस्, क्लियर छ, तर लागू भएन। समाजवाद हेर्नुहोस् त, समाजवाद खोइ त समाजवाद काङ्ग्रेसभित्र समाजवाद चाहियो, पहिले पार्टीभित्र हुनु पर्यो पहिला समाजवाद। एउटा गाउँबाट आएको गरिब नेपालीलाई नेपाली काङ्ग्रेसका नेताहरूले रेस्पेक्ट गर्नु पर्यो, व्यवहारले रेस्पेक्ट गर्नु पर्यो। सोलुखुम्बुबाट आएको, खोटाङबाट आएको मान्छेलाई, जुम्लाबाट आएको मान्छेलाई चाहिँ तपाईँको जिन्दगीमा काठमाडौँ नआएको मान्छेलाई चाहिँ उहाँहरूले चाहिँ के छ भने त्यही खालको चाहिँ सम्मान गर्न सक्नु पर्यो। हेर्नुहोस्, उसले के ठानोस् भनेदेखि म पनि नेपाली हुँ, म नेपालको लागि मर्न तयार छु भनेर गर्व गर्ने अवस्था आओस्, छ त्यो? छैन। हेर्नुहोस्,
अब सरकारको कुरा गरौँ। अब केन्द्र सरकारसँगै प्रदेश सरकार पनि परिवर्तन हुन्छ नि, यसमा दुई मत छैन। आज केपी शर्मा ओली चाहिँ नि चौथोपटक प्रधानमन्त्री हुँदै गर्दाखेरि अब काङ्ग्रेसबाट तपाईँहरूले कसलाई पठाउनुहुन्छ? एउटा नाम त बाहिर आइसकेको छ, भले चाहिँ त्यो निश्चित हो कि होइन, तर प्राय निश्चित छ भने संवाद आएको छ। प्रकाश मान सिंह अब उपप्रधान तथा मन्त्री बन्दै हुनुहुन्छ। अरू को को हुन्छ, को को हुनुपर्छ?
होइन त्यो मलाई अब यस्तो छ, मैले त्यहाँ दाइहरूलाई हिजो सोद्धाखेरि चाहिँ अब कसैको पनि फिक्स भएको छैन भन्ने कुरा आएको छ। एउटा नाम फिक्स भन्नुभएको त्यो पनि अब फाइनल भएको छैन, हेर्नुहोस्, भन्न सकिँदैन। आजै मात्रै अब शेरबहादुर दाइले टुङ्गो अब भित्रै मलाई लाग्छ हिजोको केन्द्रीय कार्य समितिको बैठकमा म पनि काङ्ग्रेस कार्यालयमा, काङ्ग्रेस पार्टी कार्यालयमा पनि गएको थिएँ।
काङ्ग्रेसमा अब लडाइँ चल्छ, अब को मन्त्री बन्ने भन्ने दौडधुप ठुलै चल्छ काङ्ग्रेसमा। अब
तपाईँको त्यहाँ बुझ्दाखेरि चाहिँ, मैले बुझ्दाखेरि चाहिँ अब प्रकाशमान सिंह दाइले नेतृत्व गर्ने भन्ने कुरो बाहिर आएको यहाँले त्यही भन्नुभयो होला होइन, काठमाडौँ एकको सांसद। अब तर के चाहिँ क्लियर छ भनेदेखि तपाईँको अझै पनि जबसम्म मन्त्रीको शपथ लिनुहुन्न तबसम्म यो मन्त्री हुन्छ भन्ने, उहाँ मन्त्री हुनुहुन्छ भन्ने थाहा हुँदैन। हेर्नुहोस्,
सानेपाको बैठकले चाहिँ नि सकेसम्म सबैको टुङ्गो लगाएर चाहिँ नि चाँडै टुङ्गो लगाएर पठाउने भन्ने पनि सम्झौता भएको छ। तपाईँहरूको चाहिँ नि सहमति पनि भएको छ। सुन्दाखेरि बाहिर जुन समाचार आयो त्यो सम्भावना छ तत्काल।
होइन त्यो त यहाँ नाम चाहिँ मन्त्रीको नाम चाहिँ मलाई लाग्छ शेरबहादुर देउवाले पार्टी सभापतिले टुङ्गो लाउने आन्तरिक सहमति भएको हो, तर त्यो उसमा चाहिँ मतलब त्यो माइनोरिटीमा चाहिँ लेखा छैन भन्ने कुरो नेपाली काङ्ग्रेसका उच्च नेताहरूले मलाई बताउनु भएको छ हिजो होइन, मैले सोधे पनि थिएँ। तर के चाहिँ हो भनेदेखि तपाईँको यो राजनीतिक परिस्थिति एउटा चाहिँ परम्परालाई हेर्ने हो भने सरकारमा जाने भएर नाम चाहिँ फ्ल्यास गरेपछि लगभग टुङ्गो लाग्छ, शपथ लिएपछि मात्रै अन्तिम टुङ्गो लाग्छ। हेर्नुहोस्,
अब यसपटक तपाईँहरूले मापदण्ड पनि समावेश गर्नुभएको छ। मापदण्ड के के हुने चाहिँ नि, योग्यता के के हुने, सांसद जो चाहिँ मन्त्री बन्छ भने तपाईँहरूले ठुलै व्याख्या बहस पनि गर्नुभएको छ। फेरि विगत जस्तै बार्गेनिङ चल्यो काङ्ग्रेसभित्र पनि चाहिँ को मन्त्री बन्ने र त्यसको लागि बार्गेनिङ कति भने चाहिँ बहस आउने हो कि तपाईँहरूले ल्याएको मापदण्ड आधारमा नै तपाईँहरू नियुक्ति गर्नुहुन्छ?
अनि पार्टीले बनाएको एउटा प्रणाली त पार्टीको केन्द्रीय कार्य समिति सम्पादन समितिले बनाएको यो प्रणाली हो। हेर्नुहोस्, त्यो त त्यसमा चल्दैन चल्दैन।
त्यसो करोडौँको बार्गेनिङ चल्दैन अब काङ्ग्रेसभित्र।
त्यस्तो त्यो प्रादेशिक हिसाबले र समावेशिताको आधारमा चाहिँ मन्त्री छान्ने भनेर पार्टीले गरेको निर्णय छ।
जुन समाचार विगतमा आउँथे बाहिर त्यो अभ्यास चल्दैन, यसपटक
मलाई लाग्छ 10जना मन्त्री भनेको धेरै हो। हेर्नुहोस्, एकजना थपिन पनि सक्ने सम्भावना छ, किनभने थपिन पनि सकिन्छ, किन 25जना मन्त्रालय हुँदाखेरि 9जना एमाले र 10जना काङ्ग्रेस भनेर भनेको छ, अझै 5-6जना मन्त्रीहरूको ठाउँ खाली नै छ।
घट्न पनि सक्छ नि त।
हेर्नुहोस्, त्यहाँ केही अब अरू अरू पार्टीहरूले निकै ठुलो भाउ खोजेर मलाई फलानु गृह नै चाहिन्छ, उप प्रधानमन्त्री नै चाहिन्छ भन्यो भने उनीहरू चाहिँ सरकारमा सहभागी नहुन सक्ने अवस्था पनि छ। अनि त्यो भएपछि तपाईँको के छ, उनीहरू आफै सकिनुहुन्छ। उहाँले साधारण सामान्य मन्त्रालय लिएर सरकारमा सहभागी हुन चाहनुभयो भने मलाई लाग्छ केपी शर्मा ओलीजीको सरकारमा उहाँहरू अट्नुहुन्छ। उहाँले राम्रै मन्त्रालय चाहिन्छ, नभए जान्न भन्ने भयो भने अहिले त नेपाली काङ्ग्रेस एमालेको सरकार बनेको छ, यहाँ अर्को सानो पार्टीले भाउ खोज्ने अवस्था छैन। त्यसले गर्दा अझै मन्त्री मन्त्रालय दुईवटा पार्टीले थप्ने सम्भावना पनि छ। त्यसले गर्दाखेरि अब अन्तिम टुङ्गो नलाइकन, नाम बाहिर नआइकन, पार्टीले निर्णय नगरिकन यो यो जान्छ भनेर भन्ने अवस्था आउँदैन। हेर्नुहोस्, भन्नु हुँदैन, त्यो कसैले पनि भन्नु हुँदैन, अनुमानका आधारमा त
आजको आवश्यकता को हो त काङ्ग्रेसले? को हुनुपर्छ तपाईँको विचारमा? को हुनुपर्छ? त्यसको तथ्य पनि चाहियो, प्रमाण पनि चाहियो।
होइन। यस्तो छ, अब यस्तो छ, मैले यो हुनुपर्छ भन्दिनँ। पार्टीमा मन्त्री छान्ने एउटा चाहिँ अधिकार प्राप्त चाहिँ व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब केही गर्न सक्ने सांसदहरूलाई केही राख्नुपर्छ र गैर सांसद त्यो त स्टडी गर्नुपर्छ।
त्यो त गर्न सक्ने को त भन्न चाहिँ काङ्ग्रेसमा को हुन् त त्यो लायकका व्यक्तिहरू को को हुन् त?
हेर्नुहोस्, मन्त्री हुन त अहिले संसदको
गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, तपाईँले अघि भनेका युवा नेताहरू
लागि तपाईँको 89 जना जति सांसदहरू नेपाली काङ्ग्रेसका सबै सांसदहरू मन्त्री हुने योग्य हुनुहुन्छ होइन, एक नम्बर। दोस्रोमा तपाईँको चाहिँ अब मेरो आफ्नो व्यक्तिगत भन्नुहुन्छ भने नयाँ मान्छेलाई सांसद मन्त्रीलाई सांसद बन्दा राम्रो हुन्छ। त्यसो संविधानले सांसदै नभएको व्यक्तिलाई पनि मन्त्री बनाउन सक्ने प्रावधान भएकोले गर्दा 6 महिनाको लागि 2 करोड 91 लाख नेपालीमा जसलाई पनि मन्त्री बनाउन नेपाली काङ्ग्रेसले सक्छ।
6 महिनाको लागि।
हेर्नुहोस्, किन किसानदेखि सबै कुरा सक्छ। अनि त्यसमा तपाईँको यदि नेपाली काङ्ग्रेसले र मन्त्री छान्ने चाहने मान्छेले चाहनुभयो भने, त्यो अधिकार प्राप्त व्यक्तिले चाहनुभयो भने, पार्टी सभापति लगायत उहाँहरूले चाहनुभयो भने गैर सांसदलाई पनि मन्त्री बनाउन सक्नुहुन्छ। योग्यको कुरो चाहिँ रिजल्ट पछि मात्रै भन्न सक्छु म, होइन? त्यो चाहिँ मन्त्री छान्ने व्यक्ति म भएको भए
तपाईँलाई त अझै पनि त्यो आँट छैन, मेरो नेताले यो गर्न सक्छ, यो नेताले यो गर्न सक्ने आँट छैन?
होइन। पुराना देखिएका नेताहरूले चाहिँ खासै परिवर्तन ल्याउन सक्नुहुन्न, त्यो क्लियर छु म।
के विश्वास छैन तपाईँलाई? विश्वास छैन।
हेर्नुहोस्, देखिएका नेताहरूले चाहिँ खासै परिवर्तन ल्याउन सक्दैन, किनभने उहाँहरू एउटा भिडमा चाहिँ अल्मलिसक्नु भएको छ होइन। उहाँहरूले ठुलै परिवर्तन हुनुपर्छ, ठुलै खालको आफैभित्र परिवर्तन हुनुपर्छ। तर नयाँ मान्छेबाट पनि हुनै भन्ने ग्यारेन्टी छैन। जस्तै नयाँ मान्छे बालनजी पनि हुनुहुन्थ्यो, नयाँ मान्छे रविजी पनि हुनुहुन्थ्यो, तर बालनजीले केही गर्नुभयो, रविले गर्नु भएन। तर पुरानै मान्छे केशव विस्थापितै हुनुभएको भए मेयर पनि उहाँबाट त्यति आश गर्न सकिने अवस्था थिएन, किन उहाँले एमाले कार्यकर्ताको लागि बढी काम गर्नुहुन्थ्यो।
बालेनलाई पनि विश्वास थिएन, तर उनले प्रमाणित गरे, देखाए।
बालेनले गरे। अब हाम्रो नेपाली काङ्ग्रेसको आदरणीय नेता, सदस्य नेता हाम्रो चाहिँ प्रकाशमान दाईको चाहिँ भाउजू सिर्जना भाउजू हुनुभएको भए पनि त्यस्तो विघ्न एक्सपेक्ट गर्न सकिँदैन थियो, किन नेपाली काङ्ग्रेसका कार्यकर्तादेखि नेता सबैसँगको त्यहाँ दबाब हुन्थ्यो होला। एउटा अर्को कुरो उहाँहरूको त्यति काम गर्ने खालको त्यो खालको स्ट्राटेजी पनि नहुन सक्थ्यो होइन।
विगत त पार्टीकै मान्छे मेयर थिए नि त त्यहाँ,
पार्टीकै मान्छे अब रविजीकै कुरा गर्नु नयाँ भन्दा रविजी खोइ त खत्तमै हुनुभयो नि त। नेपालको सबैभन्दा गफाडी भनेको रवि लामिछाने पुष्टि भयो, पुष्टि नै भइसक्यो, नेपाली जनताले पुष्टि गरिसक्नुभयो।
उहाँ लगायत उहाँको टिम नै प्रभावहीन भयो।
अब आउँदो चुनावमा चाहिँ जमाना जफत हुने सम्भावना पनि उहाँको रहिसक्यो, नयाँ भएर पनि भएन। तर के छ भने केही गर्छु भन्ने खालको, जस्तै कुनै ठाउँमा जिएम हुँदाखेरि यो यो गर्छु भनेर प्रपोजल दिनुपर्ने एउटा प्रचलन छ। म यो यसको नीति परिवर्तन गर्छु, यसरी फाइदा हुन्छ गर्छु भनेर एउटा चाहिँ प्राइभेटमा पनि पर्छ, सरकारीमा पनि पर्न थाल्ने चलन भएको छ अचेलभरि। त्यसै गरी मन्त्री हुनुहुन्छ भन्ने मान्छेले चाहिँ त्यसै गरी एउटा 5-7 जनाको टिम होला नि त मन्त्री छान्ने होइन। त्यो उहाँहरूको टिमलाई चाहिँ म यो गर्छु देशको परिवर्तन गर्दाखेरि, जस्तै कोही मान्छे शिक्षा मन्त्री हुन्छ, के के गर्ने त, के प्राइभेट स्कुलबाट पैसा उठाएर हिँड्ने, त्यही मात्रै काम गर्ने त?
भएको त्यही होइन, अहिले संवाद त बाहिर त्यही आउँछन्।
अब त्यो शिक्षा मन्त्रीले म शिक्षामा यो ल्याउँछु, गुणस्तर ल्याउँछु भन्नु पर्यो। म शिक्षा यसरी नीति परिवर्तन गर्छु, बाहिर अमेरिकातिर पढ्न जाने वातावरण म बन्द गर्छु भन्नु पर्यो शिक्षा मन्त्री हुने मान्छेले। पढ्न नसक्ने मान्छेलाई पढ्ने वातावरण बनाउँछु भन्ने हुनु पर्यो,
अब त समय यहाँ आइसक्यो, नेपाली भाषा नेपाली संस्कारमा गर्व गर्ने मान्छेहरू चाहियो, त विद्यार्थी चाहियो, त्यो चाहियो नि त, अनि पो देशको विकास होला त।
त्यो चाहियो नि त।
अब शिक्षा मात्र होइन,
हो, त्यस्तो खालको मन्त्री स्वास्थ्य पनि हो, सबै थोक हो।
होइन हाम्रो भाषाप्रति माया छैन नि त यो देशमा त।
भाषाप्रति माया छैन हेर्नुहोस्,
हिजो मात्रै भानुभक्त, आदिकवि भानुभक्त हामीले चाहिँ जन्मजयन्ती मनायौँ, यो खासै बहसको पाटै बनेन। देख्नुभयो क्या देशभरि काहीँ बन्यो? केही साङ्केतिक भएका होलान्, केही घटनाक्रम भएका होलान्। जो नेपाली भाषा नेपाली साहित्यको चाहिँ नि जग हो, धरोहर हो, उसको बारे काहीँ सुन्नुभयो बहस गरेको?
एकदम कम सुन्यो। हेर्नुहोस्, हिजो 211औँ भानुभक्त चाहिँ आचार्यको जन्मजयन्ती थियो, त्यो छैन।
अनि माया हुनु पर्दैन? त्यो माया भए पो देशप्रति माया हुन्छ।
त्यो सोचै छैन क्या मान्छेलाई। मान्छेलाई गाडी चाहियो, घर चाहियो, पद चाहियो,
छोरा विदेश जानु पर्यो,
छोरा विदेश पैसा चाहियो, यहीँ कमाए पनि ठिक छ,
जसरी कमाइ नै हुन्छ।
यहीँ करोड 1 करोड महिना कमाउँछ भने किन जाने अमेरिका, जाँदैन। उदाहरण छन्, गएको नगएका उदाहरण छन् नि। यहाँ 1-1.5 लाखको जागिर पनि नपाउने भयो भने अनि अमेरिकातिर ताक्छ हेर्नुहोस्, पठाउँछ जसरी पठाउँछ, जा विदेश जा, नबस भनेर बाउले पनि किचिज गर्छ हेर्नुहोस्, बुवाले पनि किचिज गर्नुहुन्छ, मम्मीले किचिज उसलाई गर्नुहुन्छ, छोरो इच्छा छैन भने जानुपर्छ।
भाषा पनि त्यही पढाउनु भएको छ नि त, लक्ष्य पनि त्यही छ तपाईँले पढाएको त हिजो लक्ष्य त्यही होइन।
अनि नेपाली भाषालाई प्राथमिकता दिए भएन। सांसद हेर्नु त बोलेको सिएससी हेर्नु त, नेपालीमा बोले भएन, इङ्ग्लिस आउँदैन भने सांसद हेर्नु त, सांसदको बेइज्जती हेर्नु त
त्यसो भए काङ्ग्रेसबाट चाहिँ तपाईँले देखेका चाहिँ साँच्चीकै परिवर्तन ल्याउनु जनताको कामको लागि कटिबद्ध होलान्, प्रतिबद्ध होलान् भन्ने तपाईँले पनि आश गरेका नेताहरू देखिँदैन अहिलेको फ्रन्ट लाइनमा।
होइन। यहाँलाई मैले भने नि, मन्त्री छान्दाखेरि अलिकति केही काम गर्न सक्ने नयाँ मन्त्रीहरू छान्नु हो भने काम हुने सम्भावना बढ्छ। अनि राजनीतिक नियुक्ति अर्को हेर्नुहोस्, राजनीतिक जस्तै मुख्यमन्त्री छान्दा पनि त्यस्तै राजनीतिक पोलिटिकल नियुक्ति पनि ले पनि सरकारलाई चाहिँ सबल बनाउन सहयोग गर्छ हेर्नुहोस्।
जस्तै यसो बोर्डमा खाने अनि आफ्नो व्यापार व्यवसाय बढाउने मात्रै मान्छेलाई राजनीति नियुक्ति दियो भने पनि भएन।
तर एमाले काङ्ग्रेसलाई चुनौती त चुनौती छ नि त। तपाईँहरूले चाहिँ जुन कुरा बोल्नु भएको छ, हामी अब गरेर देखाउँछौँ भने चाहिँ जुन बोल्नु भएको छ, यदि तपाईँहरूले गर्नु सक्नु भएन भने तपाईँहरूलाई त ठुलो घात हुन्छ त। आम जनताले घात पनि गर्छन्, तपाईँहरूमाथि विश्वास अझ झन् घट्छ, भोलि आउने चुनावमा पनि तपाईँहरूलाई चाहिँ ठुलै प्रहार हुन्छ जस्तो देखिन्छ नि हेर्दाखेरि त।
होइन, चुनौती त भइहाल्छ नि, देशको ठेक्का ल्याएको छ त अहिले काङ्ग्रेस एमाले। देश चलाउँछु, 2 करोड 91 लाखको जनताको व्यवस्थापन गर्छु भनेको छ नि, होइन?
विश्वास जित्ने ठाउँ पनि यही होइन, अब अन्तिम होइन।
अनि यही हो ल, यही हो। 84को चुनावमा नेपाली जनताको विश्वास जित्ने ठाउँै अहिले हो लास्ट। हेर्नु, 84 चुनावको लागि
सडकमा धेरै आइसक्यो तपाईँहरूको चाहिँ नि विरुद्धमा उत्रिएर चाहिँ नि अब हामी चुनाव जित्छौँ भने मनोज शाहीले धेरै व्यक्तिहरू सडकमा आइसक्यो, अब हामी चुनाव लड्नुपर्छ, यिनीहरूलाई गाली गऱ्यो भन्ने आइसक्यो नि सडकमा त।
होइन, नेपाली काङ्ग्रेस र एमाले नै मुख्य पार्टी हुन्। त्यो सडकमा आउने कति आइसक्यो। रवि लामिछाने जति ठुला स्वर कहिले देखिन्थ्यो?
अरू पनि आउँछन् नि,
एक हप्ता हेर्नुहोस्, एक हप्ता जति हेर्नुहोस्, रवि लामिछानेको स्वरहरू कहाँ हराए? रवि लामिछाने एक हप्ता अगाडि, 2 वर्ष अगाडिदेखि लिएर 2 वर्ष मैले उहाँको फलो गरेको एउटा टेलिभिजन च्यानलमा 2-2.5 वर्ष मात्रै भयो रविजीको। बालेनको त चुनावका दिन मात्रै हो मैले त्यो उहाँलाई चिनेको मजाले।
नाम सुनेको भनौँ न।
इलेक्सनका दिन मात्रै, स्थानीय तहको चुनावका दिनभन्दा 2-4 दिन अगाडि अलिअलि सुने फाटाफुट्ट, इलेक्सनका दिन मात्रै मैले बालेन शाह भन्ने कुरो मैले मजाले थाहा पाएको हो। रविजीलाई अलिकति अगाडि मैले चिने हो। त्यो ठुला ठुला स्वरले टेलिभिजन कार्यक्रम चलाउनु भएको थियो उहाँले, मलाई ठिक पनि लागेको थियो। तर ठिक लागे पनि उहाँको व्यवहार मैले देखेको थिइनँ। त्यसै गरी व्यवहार हेर्नु, अब तपाईँको रविजीका व्यवहार स्वरहरू सुन्नुभयो नि, रविजीले कति गाली गर्नुभयो हिजो, ती गाली त आफै परिवर्तन भए। अहिले सडकमा आएका आवाजहरू पनि भोलि त्यस्तै हुन सक्छन्। किन सक्छन् भने जग चाहिन्छ सबको। नेपाली काङ्ग्रेसको जस्तै अब मैले पनि त नेपाली काङ्ग्रेस पार्टी छोडेर अर्को पार्टी खोल्न सक्थेँ होला नि त। त्यो 2-4 सिट ल्याउनलाई नेपालमा खासै प्रब्लम कसैलाई पनि छ जस्तो लाग्दैन मलाई, यत्रो देश विश्वव्यापी भएकोले। तर नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुन जति मजा आउँछ त्यो अर्को कुनै साधारण पार्टीको पार्टी सभापति हुँदा मजा आउँदैन। हेर्नुहोस्, जग बलियो भएको पार्टी छ काङ्ग्रेस क्या, यहाँ व्यक्तिको खासै मतलब छैन। हेर्नु, केही समयलाई अब सभापतिले अब मै भनेर हिँड्नुहुन्छ होला, जुन जो भए पनि। जस्तै तपाईँ सोच्नु न, गिरिजाबाबु सभापति हुँदा जस्तो अहिले छ, जुन बेला नेपाली काङ्ग्रेसमा गिरिजा प्रसाद कोइराला सभापति हुनुहुन्थ्यो त्यहाँ कसैले केही बोलेर केही हुनवाला थिएन, उहाँले जे बोल्यो त्यो सकिन्थ्यो कुनै समयमा।
अब तपाईँहरूमाझ के आरोप पनि छ भने एमाले र काङ्ग्रेस मिल्नुको एउटै कारण हो, आफ्ना चाहिँ भएका घटनाहरू, अपराधहरू, गलत कामहरू लुकाउनुको लागि, ढाकछोप गर्नुको लागि यो मिलन हो। भले तपाईँले स्थिरता भने पनि, सुशासन भने पनि भन्ने आरोप तपाईँहरूमाथि चाहिँ यो पुष्टि गर्न सक्नुहुन्छ अब तपाईँहरू, हामी चाहिँ सत्य हो भनेर।
तर त्यसपछि तपाईँको मैले यहाँलाई जोड्दै थिएँ, अघिको पनि जोड्दै थिएँ थोरै, अनि दिन्छु हजुरको उत्तर। जस्तै अहिले सुशील कोइराला शेरबहादुर देउवा आएपछि सभापतिले जे भन्नु त्यही हुने अवस्था छैन। त्यसै गरी तपाईँको के छ भने पार्टीहरू चेन्ज हुँदैछन् बिस्तारो, सुशासन पनि आउँछ। हेर्नुहोस्, ढिलो ढुक्क हुनुहोस् तपाईँले, देशमा सुशासन आउँछ। जस्तै अहिले मिडिया हेर्नुहोस् त, कति प्रभाव छ, कति पहुँच छ जनताको मिडियामा। 20 वर्ष अगाडि मिडियामा जनताको पहुँच थियो, थिएन, नेताको पहुँच थियो, तपाईँको चाहिँ व्यापारीहरूको मात्रै पहुँच थियो। अहिले जसको पनि, जसले पनि फेसबुक छ, सामाजिक सञ्जाल छ, जो पनि आफै मिडिया मान्छे भइदियो। हेर्नुहोस्, सोसल मिडिया हेर्नुहोस् त। त्यसै गरी सुशासन आउँछ। अहिले तपाईँको पहिले पहिले बाटैमा लाइसेन्स लिँदाखेरि 2000 5000 ट्राफिकले 100 रुपियाँ घुस खान्थे बाटा बाटामै, हामीलाई थाहा छ। अहिले घुस खान्छन् भन्ने कुरो मैले देखेको छैन, जे पातै बोल्न मिल्दैन। हेर्नुहोस्, कसैले पनि खाएको देखेको छैन। तर अब अनुमान गरे भरमा र पत्रिकामा आएका भरमा केही केही अख्तियारले हालेका मुद्दालाई चाहिँ हामीले आधार मान्ने हो भने
तपाईँ पत्रिको भएर भन्दै हुनुहुन्छ, तपाईँ त्यो भन्दै हुनुहुन्छ, सदनमै निवर्तमान गृहमन्त्री, उप प्रधानमन्त्री, राजसभाका सभापति, जब मैले बेचैन झाको चाहिँ नि घटनाक्रम बाहिरले पक्राउको लागि चाहिँ अगाडि बढेँ, त्यसको 24 घन्टामा चाहिँ सरकार ढालिदियो भन्ने आरोप तपाईँहरूमाथि होइन?
होइन। बेचन झालाई उहाँले पक्रे भनेपछि उहाँले पुलिसको असैसम्मलाई प्रभाव मतलब चाहिँ हस्तक्षेप गर्नुपर्छ भन्ने बुझ्यो। गृहमन्त्रीले एउटा अपराधी पक्रिनलाई के स्पेसल रोल खेल्नु पर्छ जरुरी छ र? पुलिसको इन्सपेक्टरको कमान्डले सक्छ हौ।
अनि तपाईँहरूको चलखेल होइन, सरकार ढलाउनु तपाईँहरूको चलखेल होइन।
अनि चलखेलकै कुरो गर्नुहुन्छ भने
बेचैन झा पक्राएपछि तपाईँहरूभित्र हलचल आउने भयो, तपाईँहरू गयो नेताहरू पक्राउ पर्ने भयो।
टोपबहादुर रायमाझी र बेचन झा कुन ठुलो मान्छे हो? कृष्णबहादुर मरेर र बेचन झा कुन ठुलो मान्छे हो? नेकपा माओवादी केन्द्रको उपाध्यक्ष पक्राउ परे होइन, पुलिसले पक्रे होइन, सरकार ढलेको थियो, पुलिसले पक्रेर ल्याएको थुनेकै हो नि। त्यो एउटा मान्छे पक्रेर सरकार ढले होइन। त्यो रवि लामिछाने भनेको पहिला मैले यहाँ टिभी भनेको नेपालको सबैभन्दा बढी हावा बोल्ने मान्छे केपी ओली हुनुहुन्थ्यो पहिला। हेर्नुहोस्, अहिले चाहिँ केपी ओली ठिक ठाउँमा आइसक्नुभयो, हेर्नुहोस् धेरै ठिक ठाउँमा आइसक्नुभयो होइन। सरकारमा गएपछि पनि अलिक जिम्मेवार कुराहरू बोल्न म अनुरोध गर्छु, हेर्नुहोस् जे पाते नबोल्नुहोस् होइन, किनभने कद घट्छ। तपाईँ जतिको नेकपा एमालेको अध्यक्ष जतिको मान्छे प्रधानमन्त्री हुँदै हुन्छ, किनभने नेकपा एमाले भनेको एउटा राम्रो सङ्गठन भएको पार्टी हो। नेपाली काङ्ग्रेस पछि अलिक जिम्मेवार पार्टी भनेको एमाले नै हो, हामीले स्वीकार्नुपर्छ, देशको सम्पत्ति हो एमाले। त्यस्तो तपाईँको चाहिँ पार्टीको अध्यक्ष भएर प्रधानमन्त्री हुँदै हुनुहुन्छ, भोलि बोल्दाखेरि चाहिँ त्यो के अरे चाहिँ तपाईँको चाहिँ रेल उद्घाटन गरेर भोलिपल्ट अफिस बन्द हुने होइन, म तपाईँको घरमा ग्यास चुलो ल्याइदिन्छु भन्ने, घर घरमा भनेर यस्ता कुराहरू नगर्नुहोस्, चुप्प लाग्नुहोस्, बरु नबोल्नुहोस्। जस्तै रविजीले अहिले एक हप्तादेखि बोल्नु भएको छैन नि, खासै धेरै बोल्नु भएको छैन नि, अनि त्यो कुराहरू तपाईँको चाहिँ अब अस्ति तपाईँको चाहिँ त्यो खालका कुराहरू चाहिँ गर्नुहोस्।
मबाट सिक्नुहोस्।
प्रधानमन्त्रीजीलाई मेरो सुझाव छ नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले।
बेचैन झाको कारणले यो सरकार ढलेको होइन, त्यो सरकार ढलेको होइन,
होइन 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 होइन, बेकार हो त्यो।
तपाईँहरूभित्र रुवाबासी चलेको होइन।
त उसको प्रधानमन्त्रीको एउटा के छ भनेदेखि चाहिँ त्यो उसलाई उहाँले हेर्नु त उथल पुथल गरिदिन्छ भने हेर्नु त।
तपाईँहरूको बिचमा के सहमति होइन, बाहिर समाचार आयो भने गिरिबन्धु टिसलाई पनि बन्द गर्ने, क्लोज गर्ने, अब यसमा चाहिँ बहस नगर्ने, अनि भुटानी प्रकरणमा पनि यतिसम्म चाहिँ संवाद राख्ने, अब यो गोप्य राख्ने लगायत थुप्रै काण्डहरूमा चाहिँ अब गुपचुप राख्ने, जनतालाई भ्रममा पार्ने।
मुख्य सरकार ढलेको मुख्य कारण के हो भन्ने म मेरो एउटा जनताका हिसाबले मेरो अनुमान है, अब प्रचण्ड अस्थिर छन्, पुष्पकमल दाहालको अस्थिरता छ, यता शेरबहादुर देउवालाई पनि अब शेरबहादुरजी हामी मिल्नुपर्छ, केपी यस्तो उस्तो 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 भनेर कुरा गर्ने, फेरि केपी ओलीलाई पनि हामी कम्युनिस्ट मिल्नुपर्छ, यता शेरबहादुर देउवासँग यताउति भन्ने। अनि केपी ओलीलाई के डर भयो भने उसले जसले जति बेला पनि मलाई धोका दिन सक्छ उसले प्रचण्डले। हेर्नुहोस् है, शेरबहादुर देउवाको खासै प्रधानमन्त्री हुने यो सरकार परिवर्तन गर्ने इन्ट्रेस्ट छैन। हेर्नुहोस्, उहाँलाई पनि सरकार रहोस् भन्ने त थिएन, तर प्रधानमन्त्री हुने हो भने शेरबहादुर दाईलाई इन्ट्रेस्ट रहन्थ्यो, रहेको देखिन्थ्यो।
उहाँलाई त प्रधानमन्त्री हुने मात्रै रहर छ, सातौँ पटकसम्म प्रधानमन्त्री हुने रहर छ भने
उहाँ प्रधानमन्त्री हुने होइन, उहाँले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ मन्त्री बनाउन पठाउने मात्रै हो होइन, उहाँ आफू हुने होइन। त्यसले गर्दा यदि सरकारको नेतृत्व गर्ने हिसाबमा हो भने चाहिँ शेरबहादुर दाईको इन्ट्रेस्ट भन्ने देखिन्थ्यो। अहिलेको सरकार परिवर्तन भनेको ओलीको इन्ट्रेस्ट हो, केपी ओलीको होइन। र यो सहमति सम्झौता काङ्ग्रेस एमालेको सम्झौताको मुख्य भूमिका केपी ओलीको भनेर आएकै मिडियामा पनि आएकै कुरा हो। हो पनि के हो भन्दाखेरि प्रचण्डले जुनसुकै बेला काङ्ग्रेससँग मिलेर मलाई धोका दिन सक्छन् भन्ने भएर केपी शर्मा ओली चाहिँ काङ्ग्रेससँग नजिक हुनुभएको हो, क्लियर पनि हो। र अर्को के पनि सम्भावना छ भने यदि केपी ओलीले आफ्नो सङ्गठन प्रयोग गरेर काङ्ग्रेसले भनेको मानेन भने भोलि काङ्ग्रेस र माओवादी मिल्ने सम्भावना पनि छ। त्यो नभएको चाहिँ होइन। हेर्नुहोस्, त्यो सांसदहरूले गरेको मूल्याङ्कन सही हो। त त्यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नेपाली काङ्ग्रेस भनेको माओवादी र एमाले जस्तो गैर जिम्मेवार पार्टी होइन, जिम्मेवार पार्टी हो। शेरबहादुर देउवा 60-65 वर्ष राजनीति गर्नुभएको, 70 वर्ष राजनीति गर्नुभएको मान्छे हुनुहुन्छ।
काङ्ग्रेस भन्दा पनि देउबा जिम्मेवार हुने को देखिन्छ हेर्दाखेरि, काङ्ग्रेस भन्दा पनि देउबा जिम्मेवार हुने कि भन्ने अलिअलि देखिन्छ राजनीतिमा।
त्यसले गर्दा त्यो उहाँले तपाईँको के छ त्यो त हो। शेरबहादुर देउवा त पार्टी सभापति भनेको काङ्ग्रेस पार्टीको संरक्षक हुन्छ। हेर्नुहोस्, त्यो त सिले क्लियर हो। जिम्मेवार पार्टी सभापति मियो त त्यसको जिम्मेवार हुनै पर्यो। तर पार्टी सभापतिले गरेका निर्णयहरू प्राय पार्टीकै निर्णयहरू हुन्छन्, हुनुपर्छ होइन। उसले पार्टीकै हितका निर्णय जस्तै उहाँले चाहिँ
अनि तपाईँहरूको पार्टीभित्र जति चाहिँ सभापतिलाई आरोप तपाईँहरू लाए पनि सभापतिले तपाईँहरूको पार्टीले तपाईँहरूलाई चाहिँ नि सही ठाउँमा ल्यान्डिङ गरेको जस्तो देखिन्छ हेर्दाखेरि,
अहिले राम्रो गर्नुभएको छ। उहाँले अहिले गरेका निर्णयहरू, आदरणीय सभापतिज्यूले गरेका निर्णयहरू अहिले त त्यस्तो
विगतदेखि त्यही देखिन्छ नि। चिप्लाउने काम तपाईँहरूकै त्यही हो नि त, घटनाक्रम त त्यही देखियो नि हेर्दाखेरि त। हातमा आएको सरकार पनि बाहिर पठाउने तपाईँहरूको काम, अब फेरि देउबा लिएर आउँछ।
होइन। शेरबहादुर देउवाले देउवाको अब पार्टी सभापति हुन पनि पाउनुहुन्न उहाँले। अब 15 महाधिवेशनमा उहाँ चाहिँ अब सल्लाहकारको भूमिकामा हुनुहुन्छ जस्तो लाग्छ मलाई, पार्टी बिना संशोधन भएन भने। अनि त्यसले गर्दा अब शेरबहादुर देउवालाई देशको माया छ, नेपाली जनताको माया छ,
अब त्यसो भए तपाईँहरूले नै सङ्कल्प प्रस्ताव पनि पास गर्नुभएको थियो, विगत 25 वर्ष यताका चाहिँ सबै घटनाक्रम खोल्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, भ्रष्टाचारका काण्डहरू ल्याउनुपर्छ भन्ने तपाईँहरूको चाहिँ सङ्कल्प थियो। अब एमालेसँग पनि मिल्नु भएको छ, एमाले पनि यसमा चाहिँ सम्भवतः सहमत छ। अब तपाईँहरू खोल्नुहुन्छ सबै फाइलहरू सुशासन दिनुहुन्छ, भ्रष्टाचारलाई निप्ट्याउन पार्नुहुन्छ तपाईँहरू?
होइन गर्नु पार्नुपर्छ। 25वटा फाइलको कुरो आएको छ।
यो सरकारबाट सम्भव छ? सुशासन आउँछ? भ्रष्टाचारहरू सबै जेल, भ्रष्टाचारका काण्डहरूमा जोडेका सबै व्यक्तिहरू जेल जान्छन् भन्ने ढुक्क हुनुपर्छ आम जनताले, आउँछ?
यस्तो हुन्छ, जस्तै हिजो रवि लामिछानेजीले कोइलास सिरुवालाई पक्रिनु भयो, बेचन झालाई पक्रिनु भयो, हाम्रो धेरै पावरफुल व्यक्तिहरूलाई पक्रिनु भयो, विनोद चौधरीको भाइलाई पक्रिनु भयो। अब भोलि रवि लामिछाने पक्राउ पर्न पनि सक्नुहुन्छ। अब जो जो फटा छन् सरकार परिवर्तन अर्कोले पक्रिहाल्छ नि। जस्तै अहिले केपी शर्मा ओलीले
त्यसो तपाईँहरूको पहिलो नम्बरमा रवि लामिछाने हुन्, अब उहाँलाई पक्राउ गर्नुपर्छ भन्ने तपाईँहरूको एजेन्डा।
होइन, रवि लामिछानेलाई सहकारीमा त छानबिन गर्नुपर्छ, पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्ने मेरो पनि माग हो।
कुनै पनि व्यक्तिलाई तपाईँको आरोप लगाएपछि त्यो आरोप क्लियर हुनुपर्छ। त्यो उहाँले ठगे गरेको छ छैन भन्दिनँ म, पैसा खाएको छ छैन म भन्दिनँ, म त्यस्तो निगाह होइन। तर म जनताको हिसाबले नेपाली काङ्ग्रेसको जिम्मेवार एउटा चाहिँ कार्यकर्ताको हिसाबले म के भन्छु भने रवि लामिछाने, कवि लामिछाने को को छन्, जस्तै मेरै नाममा पनि कुनै मुद्दा पर्छ भने त्यसको किनारा लाग्नु पऱ्यो नि त।
अब अन्त्यमा त्यसो हामी टाइम कम छ, अब नयाँ सरकारले के के कुरोमा ध्यान दिनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ?
नयाँ सरकारले अब यदि जनताको मन तान्नलाई अब यो विगतको चुनावमा धेरै इलेक्सनमा 64 सालपछि र अगाडि चाहिँ जनताले चाहिँ नेपाली काङ्ग्रेसलाई कहिले ठुलो कहिले एमाले ठुलो बनाउनु भएको छ, किनभने दुईवटा पार्टी चाहिँ जिम्मेवार पार्टी हुनै भन्ने खालको चाहिँ देखाउनु भएको छ। अब यदि त्यही चाहिँ एउटा पोजिसन दिनका लागि नेपाली काङ्ग्रेसले चाहिँ एउटा विचारको लिड गर्नुपर्छ, सरकारको लिड एमाले गर्छ। अनि त्यसरी चाहिँ तपाईँको के छ भने जनताको मन जित्ने खालका योजनाहरू ल्याउने, मन जित्ने खालका कामहरू गर्ने, समाजवादलाई चाहिँ लागू गर्ने एउटा स्ट्राटेजी अपनाएर अगाडि बढ्यो भने मलाई लाग्छ 84को इलेक्सनमा सिट सङ्ख्याको हिसाबले पनि काङ्ग्रेस एमाले बलिया हुन्छन् होइन। त्योभन्दा पनि बढी चाहिँ जनताको मन जित्न चाहिँ यी पार्टीहरूले सक्छन्। पुराना पार्टीहरूलाई तपाईँको के छ भनेदेखि चाहिँ मन जितेर पुरानै पार्टी चाहिँ राम्रा रहेछन् भन्ने खालको देखाउनका लागि पनि काङ्ग्रेस एमालेलाई बढी चाहिँ ध्यान दिनुपर्छ। र मलाई चाहिँ म त अझै यहाँ भनिरहेको छु, गैर सांसदलाई मन्त्री बनाउनुपर्छ, पैसा खाएर भन्दा पनि विज्ञ मान्छेलाई चाहिँ राजनीतिक नियुक्तिहरू दिनुपर्छ भन्ने कुरा म चाहिँ।
हस् हस्, यो समय संवादको लागि धन्यवाद दिँदै त्यस तपाईँहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा नयाँ बन्ने सरकारको बारेमा चर्चा बहस गऱ्यौँ। काङ्ग्रेसले को कोलाई मन्त्री बनाउँदैछ, अबको बन्ने सरकारबाट सुशासन के त भन्ने लगायत पाटो संवाद गऱ्यौँ। अब यो सरकारले निकास दिनुपर्छ, आश गर्ने सरकारबाटै हो र जिम्मेवार व्यक्तिहरूलाई मन्त्री बनाइनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक हरेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।